मेरो नाम सम्राज राई, लेटाङ–२ धोबी, हाल रानीवन कटेजको सञ्चालक।
हजुर। जस्तो कि यो हजुरको रानीवन कटेज चाहिँ सञ्चालन गर्नुभएको कति समय भयो होला?
अहिले यो मेरो रानीवन कटेज सञ्चालन भनेको लगभग 4 मन्थको रनिङ हुँदैछ, नयाँ नयाँ नै छु म पनि।
हजुर। जस्तो अहिले यो 4 मन्थको जुन पिरियडमा चाहिँ हाम्रो जति पनि यहाँ पाहुनाहरू आउनुहुन्छ नि, कुन कुन क्षेत्रबाट आइराख्नु भएको छ होला?
हजुर, यहाँ त अब थुप्रै ठाउँबाट आइरहनु भएको छ, धरानबाट, केराबारी, बेलबारी, लेटाङ, जाँते, खेरुवा, अनि यहीँ मास्तिर हाम्रो राजरानी, थुप्रै ठाउँबाट आउनुहुन्छ मेरो गेस्टहरू।
हजुर। हजुर। जस्तै हाम्रो सेवा सुविधाहरू चाहिँ बिहानको समय र बेलुकाको कुन समयसम्म सञ्चालन रहन्छ हजुरको सेवाहरू चाहिँ?
मेरो स्टार्टिङ मर्निङ फर्स्ट आवरबाटै छ, तपाईँको अन्टिल नाइटको तपाईँको 12 PM सम्म लगभग त्यो टाइमसम्म चाहिँ मैले सेवा र सुविधा दिन सक्छु मेरो गेस्टहरूलाई।
हजुर। हजुर। जस्तो यो हाम्रो रानीवन कटेज चाहिँ कति क्षेत्रफलमा रहेको छ अहिले?
यसको कुल क्षेत्रफल त मैले पनि नापेको त छैन।
हजुर। जस्तो हाम्रो यहाँ आउने जुन गेस्टहरूले चाहिँ रानीवनमा कस्तो कस्तो सेवाहरू पाउनुहुन्छ अथवा?
अब उहाँहरूले प्रायः अब कटेजमा चाहिँ अब प्रायः सबै फुड आइटम हो मैले सेलिङ गर्ने।
हजुर। हजुर।
यसमा मैले अब होमस्टेहरू पनि राख्ने प्रयासमै छु, त्यो चाहिँ मेरो अलिकति थोरै समय र टाइम लाग्छ।
हजुर। हजुर। हजुर।
र यहाँ चाहिँ स्पेसल्ली उहाँहरूले आउने जति पनि सोचेर आउनुभएको फुडहरू उहाँहरूलाई म उपलब्ध र सेवा दिन सक्छु।
हुन्छ। जस्तो हामीले जस्तो होमस्टेको जुन कन्सेप्ट भन्नुभयो हजुरले, त्यो चाहिँ हाम्रो चाँडै हुनेछ कि अथवा भावी योजना के हो तपाईँको?
हजुर हजुर, सकभर त्यो त हामीले पनि अब कमिङ सुन नै गरिरहेछौँ, तर यो क्षेत्रमा अब सबैसँग समन्वय गरेर सबैसँग सम्झौता गरेर जानुपर्ने भएको कारणले थोरै टाइम त लाग्ने नै छ।
हजुर। हजुर। हजुर।
यसमा मैले पनि फोकस चाहिँ बढी नै गरिरहेको छु, चाँडो गरिदिनु होला भनेर। अब यो कहिले हुन्छ भन्ने यकिन चाहिँ म पनि भन्न सक्दिनँ।
हजुर। अन्तिममा जुन हाम्रो भर्खर मात्रै खोल्नु भएको छ, प्रचार प्रसार नपुगेको ठाउँमा अथवा यही भिडियो मार्फत यहाँ आउने पाहुनाहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
अब यहाँ आउने मेरो गेस्टहरूलाई के भन्छु भने म नयाँ छु, अब कति टाइम अब सर्भिसको कुरामा पनि मलाई धेरै नै अवगत गराइरहनु भएको छ उहाँहरूले, सर्भिस लेट भयो भन्ने कुराले।
हजुर। हजुर।
अब खानाको स्पाइसी र डेलिसियस जुन छ त्यो चाहिँ राम्रै छ भन्ने पाएको छु। र पनि अब आउने जति पनि गेस्टहरूलाई आउने समयहरूमा म चाँडो सर्भिस दिएर उहाँहरूको भनेको टाइममा सर्भिस दिन सक्न पाए त म पनि एकदम आभारी हुने थिएँ भन्ने नै छु।
ए हजुरको यहाँ भेज नन भेज दुइटै हुन्छ होला होइन?
बढी चाहिँ मेरो यहाँ भेज त त्यति छैन राखेको, अरू आइटमै बढी चल्छ मेरो यसमा।
हजुर। ए नन भेज चाहिँ बढी आइटम हुन्छ।
हजुर हजुर,
हस्, धन्यवाद।
हस् त, thank you so much हजुरलाई पनि।
हजुर।